My business is Aaha Bangles.
These bangles are made from silk threads.
So how scalable do you think your business can be?
यो मखनको गल्लीमा पाउने र तपाईँकोमा पाउने के फरक छ?
Newari कल्चरको मात्रै कि सबैको गर्नुहुन्छ?
Idea Studio, सोचदेखि उद्योगसम्म।
कुनै एउटा नवीन सोच, अवधारणा र सपनालाई यथार्थमा परिणत गर्न सघाउने मञ्च यो हो idea studio, सोचदेखि उद्योगसम्म। नमस्कार, म मातृका Subedi. Idea Studio Season-7 को अर्को एकदमै नयाँ एपिसोडमा तपाईलाई हार्दिक स्वागत छ। हामीमध्ये धेरैजसो मानिसहरू कुनै न कुनै कुरा सोच्दै बसिरहेका हुन्छौँ। सायद अहिले पनि तपाईँ केही न केही पक्कै सोचिरहनु भएको छ। तर के तपाईलाई लाग्छ एउटा साधारण सोचले पनि असाधारण परिवर्तन ल्याइदिन सक्छ? आजको एपिसोडमा हामी तपाईलाई त्यस्तै साधारण सोचबाट जन्मिएको एउटा व्यवसायको सुन्दर कथा देखाउनेछौँ र त्यसलाई लिएर business गुरुहरूले कस्तो प्रतिक्रिया जनाउनुहुनेछ र कसरी मार्गदर्शन गर्नुहुनेछ भनेर पनि हेर्नेछौँ।
Idea Studio, सोचदेखि उद्योगसम्म।
आजको हाम्रा आइडिएटर सदिच्छाको idea र व्यावसायिक यात्रा एउटा युवा उद्यमशीलता सम्बद्ध प्रेरणादायी कथा हो। कलेजमा idea Studio Season-7 को छनौट प्रक्रिया अन्तर्गत idea hunt प्रतियोगितामा भाग लिँदै गर्दा उनीसँग चुरा र श्रृङ्गारका सामग्रीको व्यवसाय गर्ने idea थियो। त्यसपछि सुरु भएको उनको व्यावसायिक पाइलाले उद्यमशील यात्रा मात्रै गरेनन्, उद्यमशीलताको क्षेत्रमा उनले गरेका अर्थपूर्ण कार्यले थुप्रै महिलाहरूमा आत्मनिर्भरता र स्वउद्यम मार्फत आर्थिक सशक्तिकरणप्रतिको विश्वास पनि बढेको छ। उनमा विश्वास छ कि चुरा र श्रृङ्गारको उत्पादन एक सफल उद्यमको रूपमा स्थापित हुनेछ र अब हामी उनै सदिच्छाले सञ्चालन गरिरहेको व्यवसाय आहा बेङ्गल्सको सोचदेखि व्यवसायसम्मको यात्राबारे जान्नेछौँ र business गुरुहरूको प्रतिक्रिया पनि सुन्नेछौँ।
Namaste, I am Sadiksha Maharjan. I am currently studying Bachelor's in Business Management at Kathmandu Model College. I started my business 3 years ago. My business is Aaha Bangles, where I do bridal bangles and other bridal accessories. पहिला चाहिँ bridal bangles मात्रै हुन्थ्यो भने अहिले चाहिँ ब्राइडलको सबै कुरा नै हामीले राखेको छौँ।
अहिले स्नातक तह पढ्दै गरेकी सदीक्षामा उनको कलेजमा आयोजित idea hunt प्रतियोगिताको क्रममा चुरा र श्रृङ्गार सामग्रीको व्यवसाय गर्ने सोच फुरेको हो। अहिले यो व्यवसायले उनलाई मात्र उद्यमी बनाएको छैन, थुप्रै महिलाहरूको आत्मनिर्भरताको बाटो समेत बनेको छ।
बच्चा बेलादेखि नै art and क्राफ्टमा एकदम रुचि राख्ने मान्छे म। अनि घरमा एकदमै धेरै र मेटेरियल्सहरू थियो कि मसँग चाहिँ। अनि लकडाउनमा त हामीले धेरै free time थियो, त्यतिखेर चाहिँ अब गर्दा गर्दै यो एउटा bangles बनाउने भनेर चाहिँ एउटा idea आयो। अनि पछि बनाउँदै जाँदा चाहिँ मैले social मिडियामा पनि सँगैसँगै post गरेर आएको थिएँ। अनि त्यहाँबाट चाहिँ मलाई नचिन्ने मान्छेहरूले पनि मलाई reach out गर्न थाल्नुभयो। अनि त्यहाँदेखि चाहिँ ए मान्छेहरूलाई त यस्तो चाहिरहेको रहेछ है मेरो design भनेर चाहिँ मैले मेरो business सुरु गरेको।
चुरा हाम्रो सभ्यता र संस्कृतिको प्रतिबिम्ब हो। चुरा लगायतका श्रृङ्गार सामग्री उत्पादन एक दरिलो उद्यमको रूपमा स्थापित हुनेमा सदीक्षा विश्वस्त छिन्। आज यही विश्वास र हौसला बोकेर business गुरुहरूको समेत मन जित्ने अठोट लिएर उनी idea स्टुडियोको मञ्चमा उपस्थित भएकी छिन्।
आज मेरो final पिचमा चाहिँ अब I'm very excited as well as nervous अलिअलि पनि। कसरी networking र ब्रान्डिङमा पाउँछु, जजेसहरूले त्यही अनुसार मलाई question गर्नुहुन्छ कि हुँदैन, कुन एरियाबाट सोध्नुहुन्छ भनेर चाहिँ म अलिकति चाहिँ nervous छु। I have a business named Aaha Bangles. It has been 3 years since I run this business. So Aaha Bangles is handmade bangles. These bangles are made from silk threads, which can be customized according to size, colors and different designs. These bangles are mainly for brides and other women who wear traditional wears. So the problem we find in normal bangles are we find very less design options and it is very old-fashioned.
Normal bangles are not customizable at all, and it is very expensive compared to ours. The normal bangles has a chance of getting damaged very easily. So the solution to the problem is making matching design sets and different colors according to the dress, and they are very budget friendly, and personalizing a part of their special day is my job to do. So the target market is bridal boutiques, bridal bangles shops and makeup salons. These are the bangles according to the bridal dress. So these two are our signature bangle set, and the other one is customizable according to the dress. And this is famous among few celebrities here in Nepal. To be a bride, it is a very hectic job. So we added all the bridal items, not just bridal bangles, but saipata, sindur chopni, from beginning to end, haldi ceremony to the reception day. So we've added latsa dori, which is also worn by ladies after marriage on the second day of marriage to sit on their puja. So the new introduction to this business is embroidery bangles, which can be customizable exactly according to the dress. So this can create job opportunities for the person who does embroidery. So we have a different team for embroidery, which creates job opportunities there too. So this is very new in Nepal and nobody has introduced these bangles, embroidery bangles. That's it. Thank you.
Thank you so much for your presentation. Can you see the products alikati?
Bridal bangles.
This is embroidered.
And this is embroidery.
Embroidery. A okay.
This is from silk thread.
तर यसमा के छ भन्दा it's highly customized, right? Customize प्रोडक्टहरूको एउटा problem के हुन्छ भन्दाखेरि स्केलेबिलिटीमा चाहिँ एउटा issue हुन सक्छ है। So how scalable do you think your business can be?
यसको every detail थाहा हुने भएकोले मैले अरूलाई share गर्न मिल्यो, आफ्नो एउटा कम्युनिटीमा त्यसलाई share गर्न मिलेर चाहिँ आफ्नो टिमलाई grow गर्न मिल्यो, अनि अरूहरूलाई skills पनि transfer गर्न मिल्यो। अनि इम्ब्रोइडरीमा चाहिँ छुट्टै team छ हाम्रो, बढी जस्तो कारिगरहरूले गर्नुहुन्छ नि, उहाँहरूले मात्रै embroidery गर्नुहुन्छ।
यो मखनको गल्लीमा पाउने र तपाईँकोमा पाउने के फरक छ?
मक्खनको गल्लीमा पाउने चाहिँ customise गर्न मिल्दैन dress अनुसार, चुरामा यसरी नाम लेखेको हुन्छ, normal ब्याङ्गल्समा पाइँदैन। इम्ब्रोइडरीमा चाहिँ हाम्रो dress अब जस्तो मेरोमा यसरी रोज छ, ब्याङ्गल्समा पनि ठ्याक्कै त्यस्तै रोज नै embroidery गरेर राख्न मिल्छ।
भनेपछि तपाईँको ब्याङ्गल्सको मात्रै कि अघि तपाईँले अरू प्रेजेन्टेसनमा देखाउनु भएको थियो सुपारीहरू सजाएको यताउति सबै गर्नुहुन्छ?
सबै नै, सबै
Newari कल्चरको मात्रै कि सबैको गर्नुहुन्छ?
सबैको गरिरहेको हुन्छ।
तपाईँको brand or marketing strategy चाहिँ के छ त यसमा?
अब यसमा चाहिँ के छ भन्दा हामीले एउटै प्रडक्टमा मात्र focus हुनु भएन। जस्तो कि मैले सबै नै include गरेको छु, त्यो include गरेर पनि बिजनेसलाई धेरै नै grow गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अनि यो कस्टमाइजेबलमा चाहिँ तपाईँले भन्नुभएको जस्तो कम्पिटिसनहरू धेरै हुन्छ होइन, त्यही भएर नै यसको रिप्लेसमा चाहिँ मैले slowly यो embroidery ब्याङ्गल्सलाई लाने नै try गरेको छु।
तपाईँको profit margin कति छ यसमा?
मेरो र मेटेरियल्सहरू use गर्दा चाहिँ पर सेटमा जस्तो यो दुईवटा set भयो, दुईवटा set गर्दा चाहिँ 500 छ भए चाहिँ मैले मेरो profit त्यस्तै 2000, 2500 त्यस्तो राखेको छु।
Where can I buy this?
You can buy them at online, इन्स्टाग्राममा Aaha Bangles भनेर छ, Facebook मा छ, all social medias. And there is one concept store which we are planning to open at Pimbahal.
So I think the product is unique है। The only thing that remains, तपाईँले अब next step गर्ने भनेको चाहिँ I think you have to build a brand around it.
Yeah.
Customize bangles भन्ने बित्तिकै Aaha Bangles भनेर मान्छेको दिमागमा आउनु पऱ्यो। It should be available a lot of more places than it is right now है। Yeah, thank you so much.
Thank you.
मेरो presentation चाहिँ एकदमै नै राम्रो गयो। मैले सोचेको जस्तो नै मैले एन्सर्सहरू पाएँ, क्वेसन्सहरू पाएँ। अनि त्यहाँ चाहिँ one of the जजेसले चाहिँ मलाई एउटा opportunity दिनुभयो,
मेरो company welcome इभेन्टसँग पनि यो हाम्रो Aaha bangle यदि चाहनुहुन्छ भने उहाँहरूले demand fulfil गर्न सक्नुहुन्छ भने अवश्य उहाँको बिजनेसलाई promote हुन्छ, support हुन्छ।
मेरो बिजनेसलाई showcase गर्ने एउटा opportunity पाएको छु। So overall एकदमै राम्रो भयो।
यसरी सदीक्षाले लिएको लक्ष्य र कर्मले आम Nepali महिलाको उत्थानशील जीविकोपार्जनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने सम्भावना देखिन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2079-80मा मात्र 44,45,68,000 रुपैयाँ बराबरका 39,21,184 gross चुरा, टीका र टिकुली नेपाल भित्रिएको देखिन्छ। तसर्थ Nepali बजारमा ठूलो परिमाणमा खपत हुने bangles लगायतका श्रृङ्गार सामग्रीको व्यवसायमा लागेकी सदीक्षाको प्रयासले मुलुकको आर्थिक समृद्धिमा कहीँ न कहीँ मद्दत पुर्याउने विश्वास गर्न सकिन्छ। आशा गरौँ idea स्टुडियोको मार्गदर्शन र सहयोगबाट Aaha Bangles एउटा सफल उद्यमको रूपमा स्थापित हुनेछ।
आजको एपिसोडमा हामीले सदिच्छाको सोच, सपना र सङ्घर्षबारे थाहा पायौँ। उनले चुरा र श्रृङ्गारका सामग्री उत्पादनलाई व्यावसायिक रूप दिनका लागि गरेको प्रयास साँच्चै प्रशंसनीय छ। यद्यपि भविष्यमा उनलाई कस्तो सफलता मिल्छ भन्ने कुरा समयले बताउनेछ, तर सदिच्छाको समर्पण र लगन हेर्दा उनको व्यवसाय आगामी दिनमा थप सफलता उन्मुख हुने निश्चित देखिन्छ। हवस् त यो सँगै आजको एपिसोडबाट हामी सबै बिदा चाहन्छौँ। आफूसँग भएका आइडियालाई कहीँ न कहीँ प्रयोग गर्ने बारे आजै प्रयत्न थाल्नुहोला। नमस्ते।